प्रिय दर्शकवृन्द नमस्कार, तपाईहरु हुनुहुन्छ केटिभी समाचारको साथमा। सर्वप्रथम आजका प्रमुख समाचारहरू।
दिल्लीमा सम्पन्न भइरहेको धरना कार्यक्रममा मोर्चा प्रमुख विमल गुरुङले जनाए सहभागिता। केन्द्र सरकारले गोर्खाल्यान्डको मागलाई झट्टै समाधान गर्नुपर्ने उनको भनाई। अलाहाबादको घटनाले कानून व्यवस्था प्रभावित, कालेबुङका वकिलहरूले गरे पेन डाउन हडताल। अनि कालेबुङ खण्ड 1 अन्तर्गत अप्पर सिन्देबुङ निवासी एक वृद्धले आत्महत्या गरेको घटना प्रकाशमा।
कालेबुङ खण्ड 1 अन्तर्गत अप्पर सिन्देबुङमा 78 वर्षीय वृद्धले आत्महत्या गरेको घटना प्रकाशमा आएको छ।
कालेबुङ खण्ड 1 अन्तर्गत अप्पर सिन्देबुङमा 78 वर्षीय वृद्धले आत्महत्या गरेको घटना प्रकाशमा आएको छ। आत्महत्या गर्ने वृद्ध पासाङ नामगे लेप्चा रहेका छन्। उनले हिजो दिउँसो लगभग 1:30 बजी घरको आफ्नै कोठामा पासो लगाएर आत्महत्या गरेको थियो भने घटनापछि पुलिस गएर शव उद्धार गरेको थियो। आज यहाँको महकुमा अस्पतालमा शवलाई पोस्टमार्टम गरेपछि परिवार पक्षलाई सुम्पिएको छ। वृद्धले आत्महत्या के कारणले गरे सो अझसम्म पत्तो लाग्न सकेको छैन।
गोर्खाल्यान्डको मागमा दिल्लीमा सम्पन्न भइरहेको धरना कार्यक्रममा आज मोर्चा प्रमुख विमल गुरुङले पनि सहभागिता जनाएका छन्।
छुट्टै राज्य गोर्खाल्यान्डको मागमा गत 9 मार्चबाट दिल्लीको जन्तर मन्तरमा सम्पन्न भइरहेको धरना कार्यक्रममा आज मोर्चा प्रमुख विमल गुरुङले पनि सहभागिता जनाएका छन्। हिजो दिल्ली पुगेका मोर्चा प्रमुख विमल गुरुङ पार्टीका कार्यकर्ताहरूसँग धरनामा बसेका छन्।
छुट्टै राज्य गोर्खाल्यान्डको माग धेरै पुरानो रहेको अनि केन्द्र सरकारले यस मागको झट्टै समाधान गर्नुपर्ने दिल्ली पुगेका मोर्चा प्रमुख विमल गुरुङले बताएका छन्।
9 दिन के धरना है, तो अभी संसद लगा हुआ है और हमारा जो डिमांड के लिए आगे भी हम लोग का बीजेपी का गवर्नमेंट का साथ हम लोग बातचीत किया है और अलायंस पार्टनर भी है और आगे हम लोग का मैनिफेस्टो में भी ये चीज़ है कि गोरखालैंड का डिमांड एक सहानुभूति अनुसार में हम लोग को देखेंगे और इसका ऊपर में कमेटी बैठाएंगे। तो अभी तक वो काम शुरू नहीं किया है, उसको बात के लेकर हम लोग यहाँ पर अभी धरना किया है। संग संग में आज से बाद में हम लोग गवर्नमेंट ऑफ इंडिया का जो जितना भी अभी ओहदा में रहने वाला है, government home minister, prime minister, finance minister और एजुकेशन मिनिस्टर, जितना भी हम लोग मिलने के लिए आगे लेटर भेज दिया है। कल से हम लोग का ये अपॉइंटमेंट हो जाएगा। उसके बाद में हम लोग जितना भी हमारा डिमांड का ऊपर में बात रखना है हम लोग रखेंगे, क्योंकि अभी जीटीए तो चल रहा है लेकिन उसका जीटीए तो एक परमानेंट सॉल्यूशन तो नहीं है, एक टेम्परेरी व्यवस्था है। तो अभी परमानेंट सॉल्यूशन के लिए अभी हम लोग आगे गवर्नमेंट ऑफ इंडिया के साथ बात करके अभी आगे जाना चाहता हूँ। देखिए, तेलंगाना स्टेट का रिकमेंड से नहीं बना है ये, गवर्नमेंट ऑफ इंडिया यूपीए सरकार ने उसका अपना मर्जी से बनाया है। तो ये गवर्नमेंट ऑफ इंडिया अभी बीजेपी का सरकार है वो बना पाएगा। तो ये हमारा एक मैनिफेस्टो में भी है, उसका बावजूद हम लोग ये अभी धरने शुरू किया है। संग संग में अभी हम लोग यहाँ से जाके हमारा कार्यक्रम भी और भी है, ग्राउंड रियलिटी में हम लोग काम करना चाहता हूँ और दिल्ली में भी हम लोग काम करना चाहता हूँ। और हम लोग ये जैसा भी हो हमारा डिमांड इतना पुराना डिमांड है, इतना हम लोग देश के लिए आहुति देता हूँ, लेकिन हम लोग का तरफ से कुछ भी एक गवर्नमेंट ऑफ इंडिया देखता ही नहीं। इसीलिए हम लोग चाहता हूँ कि अभी एक फाइनल सॉल्यूशन निकलना चाहिए सरकार को, इस हिसाब से हम लोग जाके देखिए, आदमी जाके तो नहीं वो सॉल्यूशन नहीं होता है ना, काम करना चाहिए। वो दार्जिलिंग में जाके क्या काम किया, बंगाल में एक भी काम नहीं किया तो दार्जिलिंग में क्या करेगा? इतना वोट देकर उसको जिताया है तो दार्जिलिंग का बात उसको नहीं करना चाहिए। ये तो हमारा ये भूभाग तो पहले तो गवर्नमेंट ऑफ वेस्ट बंगाल का था ही नहीं, वो कैसे क्लेम कर पाएगा? ये तो हमारा अपना लैंड है, इसलिए हम लोग गवर्नमेंट ऑफ इंडिया को ये बात रखा हुआ है और आने वाला दिन में हम लोग इसको और हम लोग तगड़ा हम लोग।
गत 11 मार्चको दिन अलाहाबादमा भएको वकिलको हत्यालाई लिएर भारतका सम्पूर्ण बार कोर्ट एसोसिएसनले आज पेन डाउन हडताल डाकेको थियो भने यता कालेबुङ न्यायालयका अधिवक्ताहरूले पनि आज कुनै कामकाज गरेनन्।
गत 11 मार्चको दिन अलाहाबादको डिस्ट्रिक्ट कोर्टमा पुलिस र वकिल माझ भनाभरी चल्दा अचानक पुलिसले वकिल नागे अहमदलाई गोली ठोकी आत्महत्या गरेको थियो। यसै घटनामा एक वकिल अनि एक पुलिस पनि घाइते बनेका थिए। आज यसै घटनाको प्रतिवादमा बार कोर्ट एसोसिएसन अफ इन्डियाले सम्पूर्ण कोर्टहरूमा पेन डाउन स्ट्राइक गर्ने निर्देश दिएको थियो। यसै निर्देश बमोजिम आज यहाँको बार कोर्ट एसोसिएसनले पनि न्यायालयमा पेन डाउन हडताल डाकेको थियो भने वकिलहरूले कुनै कामकाज गरेनन्। उक्त हडतालबारे अधिवक्ता प्रभाकर देवानले थप प्रकाश पारेका छन्।
डिस्ट्रिक्ट कोर्टमा एकजना सानो विषयमा चाहिँ एकजना सब इन्सपेक्टर पुलिसले नाबी अहमद भन्ने एकजना हाम्रो लयरलाई उहाँले फायर गरेर उहाँको तुरन्त तिनै घटनास्थलमै उहाँको मृत्यु भयो। अनि त्यसमा अझै एकजना लयर अनि एकजना पुलिस कन्स्टेबल इन्ज्युर्ड भयो र त्यसको विरुद्धमा चाहिँ बार काउन्सिल अफ इन्डियाले एउटा मिटिङ गरेर जो 11 तारिक, जो यो घटना 11 तारिक हो र सबै all India bar council, all state bar काउन्सिलहरूलाई instruction दिएको थियो कि जम्मै इन्डियाको कोर्टहरूमा चाहिँ तिमीहरूले कोर्ट एक्सटेन्ड गरेर यसको प्रतिवाद जनाउनु अनि जो डिसिज लयर भयो, जो इन्ज्युर्ड भयो उनीहरूलाई सोलिडारिटी देखाउनु भनेर चाहिँ एउटा निर्देश आएको थियो। त्यसरी नै हामीलाई बार काउन्सिल अफ वेस्ट बेङ्गलले यसरी निर्देश दिएको छ कि आजको दिनमा चाहिँ तिमीहरूले एब्सटेन गर्नु भनेर। सो अल इन्डियाको अल कोर्ट्स अफ इन्डियामा चाहिँ आज एब्सटेन गरेको छ लयर्सहरूले त्यो प्रतिवाद गरेर। अनि बार काउन्सिलले चाहिँ जो मृत्यु भयो लयरको उहाँहरूलाई चाहिँ सुयोग्य कम्पेन्सेसन दिनुपर्छ भनेर डिमान्ड गरेको छ। अनि यसको जुडिसियल इन्क्वायरी गरिनुपर्छ, त्यो पनि 2 महिनाभित्रमा यसको कम्प्लिट हुनुपर्छ भन्ने डिमान्ड राखेको छ। र त्यसको आधारमा चाहिँ हामीले सोलिडारिटी देखाउनुको लागि चाहिँ बार काउन्सिल अफ वेस्ट बेङ्गलको निर्देशमा हामीले आज कोर्टबाट हामीले बहिष्कार गरेर कोर्ट हामी आज गएका छैनौँ सबै। अनि कोर्टमा पनि हामीले सबै जजेसहरूलाई त्यहाँ हामीले सबै उहाँलाई निवेदन टकराएको छौँ बार रेजोल्युसन गरेर कि कुनै केसहरूमा खती नहोस् र यसको अटोमेटिकली एडजर्नमेन्ट सबै केसमा दिनुहोस् भनेर चाहिँ हामीले उहाँलाई निवेदन चढाएको छौँ।
टिबेटन युचाङ एसोसिएसनले आज कालेबुङमा संस्थाको स्थापना दिवस पालन गरेको छ।
टिबेटन इस्याङ एसोसिएसनले आज संस्थाको 44औं वर्षगाँठ पालन गरेको छ। कालेबुङमा टिबेटनको इस्याङ एसोसिएसन स्थापना भएको 44 वर्ष पूरा भएपछि आज संस्थाले एक कार्यक्रम गरी स्थापना दिवस पालन गरेको हो। स्थानीय मानेलाखाङ गुम्बामा सम्पन्न भएको उक्त कार्यक्रममा प्रमुख अतिथिका रूपमा टिबेटन सेटलमेन्ट अफिसर थेन्डुप ग्याबो रहेका थिए भने अन्य अतिथिहरूमा संस्थाका उपाध्यक्ष तोपगेल भोटिया, इमी भोटिया एसोसिएसनका सचिव सोनामटी भोटिया आदि रहेका थिए। इस्याङ एसोसिएसनका अध्यक्ष ग्याछो भोटियाद्वारा स्वागत भाषण राखेको कार्यक्रममा च्याम्बा चुन्दुला अनि पेम्बा छिदेनले यस संस्था स्थापना गर्नमा विशिष्ट योगदान पुर्याएकोमा संस्थाले उनीहरूलाई सम्मान पनि जनाएको थियो। कार्यक्रममा तिब्बती समुदायको पुरानो फोटोहरू पनि प्रदर्शनीमा राखिएको थियो।
अब अन्तमा आजका प्रमुख समाचारहरू फेरि एकचोटि।
दिल्लीमा सम्पन्न भइरहेको धरना कार्यक्रममा मोर्चा प्रमुख विमल गुरुङले जनाए सहभागिता। केन्द्र सरकारले गोर्खाल्यान्डको मागलाई झट्टै समाधान गर्नुपर्ने उनको भनाई। अलाहाबादको घटनाले कानून व्यवस्था प्रभावित, कालेबुङका वकिलहरूले गरे पेन डाउन हडताल। अनि कालेबुङ खण्ड 1 अन्तर्गत अप्पर सिन्देबुङ निवासी एक वृद्धले आत्महत्या गरेको घटना प्रकाशमा।